भनेर लागेका मान्छेहरू पनि सबै उर्लेर रविलाई निकाल्नको लागि सपोर्ट गरे भने किन निक्लिँदैन? भोलि न्यायालय मात्र एक्लो हुन्छ। अब जनताको भावना अनुसार, कदर अनुसार जनताले यो भनौँ न देखाएको बाटो भनौँ अथवा जनता सबैले निकाल्नुपर्छ, उनी दोषी छैनन् भन्ने कुराहरू आयो भने त निकाल्नलाई एउटा चेतावनी भनौँ अथवा एउटा घचघचा पनि हुन्छ नि। भोलि न्यायालयलाई दबाब पर्न सक्छ बिस्तारै, न्यायालयले गल्ती गरेको छ जस्तो भयो भने त अलिक छिटो छिटो निकाल्न त सपोर्ट हुन्छ नि त।
हस्ताक्षर त न्यायाधीशले पनि हस्ताक्षरले रवि लामिछाने छुट्दैन भनिसके, तर रवि लामिछाने निकाल्न हस्ताक्षर अभियान चलिरहेको छ। राजाको पालामा नै पनि हस्ताक्षर भएको थियो त।
अब तपाईँले भनेको कुरा अनुसार, तपाईँले सोधेको प्रश्न अनुसार मैले के बुझेँ भने न्यायाधीशले यो हस्ताक्षरको काम छैन, राजाको पालामा मात्र जनताको हस्ताक्षर, जनमत सङ्ग्रह के के थियो, त्यसपछि न्याय दिने भन्ने कुरा चित्त नबुझी जनताले जनमत हाल्ने यस्ता कुराहरू बुझियो होइन।
हजुर
अब न्यायाधीशले त अब न्यायालयको बारेमा सपोर्ट गरिहाल्छन्, नगर्ने कुरा होइन। तर मेरो भनाइ के भने मैले अघि पनि उत्तर भनिसकेको छु, सबै जनता उर्ले, सबै जनता एकजुट भए, जागे, सबैले निकाल्नुपर्छ भने गर्ने के त?
हजुर,
अनि निकाल्न परेन, निकाल्न परेन। अब भोलि निकाल्नको लागि मै जागेँ भने रुपक बासुले ल रवि लामिछानेले निकाल्नुपर्छ भनेर एउटा बाटो लाग्यो भने त भोलि त निकाल्छ त। कसरी निकाल्छ भनेर सोध्नु न पर्यो।
कसरी निकाल्नुहुन्छ त?
मेरो अभियान, मेरो सोच, मेरो विचार तपाईँहरूलाई थाहा छैन, सबैलाई थाहा भइसकेको छ नि। मैले त के भन्छु बेला बेलामा, यो देशमा अपराध मुक्त बनाउने, आज अपराधी बनाएर लाखौँ जनता जेलमा हालेर थुनिराखेका छन् नि, त्यसले गर्दा देशको विकास भएन।
हजुर
अनि अर्को कुरो के हो भने मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै ठिक हो नि। तपाईँलाई थाहा छ नि यो कुरो त।
हजुर
रोग लागेर यो पेट चिरेर, छाती चिरेर, मुटु चिरेर, फोक्सो चिरेर भनौँ अथवा दुनियाँ अपरेसन गरेर बाँच्नुभन्दा केही पनि रोग लागेन भने
हजुर,
त्यस्तै हो। यो देशलाई अपराध मुक्त बनाउनेतिर जाने भयो भने भोलि रुपक बासुले अभियान चलाउँदै चलाउँदै जाँदाखेरि ठुला ठुला जघन्य अपराध गर्नेलाई थुन्नै पर्नेतिर लाग्ला, नत्र नत्र भने यो ठिक्क ठिक्कको लागि त आम माफी राज्यले त बेला बेला गणतन्त्र दिवस भन्छ के भन्छ, उनीहरूको मान्छेलाई आम माफी दिएर छुटाइराखेको घटना थाहा नै छ सबैलाई। भोलि सबलाई आम माफी दिने, यो पैसाबाट अपराधी बनेका जति सबैलाई छुटकारा दिने, त्यसपछि गल्ती गर्नेलाई कस्तो कस्तो सजाय दिने भन्ने तरिकाले हामी छुट्टै प्लान बनाउँछौँ, छुट्टै कानुन बनाउँछौँ, छुट्टै संविधान बनाउँछौँ।
हजुर।
त्यति बेला रवि लामिछाने पनि परेन नि, छुटेन।
तपाईँले त
अनि फेरि अर्को कुरो, जन्मकैद हाले रविलाई, जन्मकैदको फैसला आइसकेको छ, जन्मकैदै गर्न लाग्यो भने अनि नछुट्ने भने एक दिन न 5 दिन छुट्छन् छुट्छन्, छुटेनन् भने त कान काटेर फ्यालिदिए पनि हुन्छ भने जस्तो, किन छुट्दैन?
तपाईँको अभियानले त रवि लामिछाने छुटाउनलाई 20,000 म दिन्छु भन्नुभएको थियो, कि 20,000 खाइसक्नु भइसक्यो कि दुईटा खसी पनि काट्छु भन्दै हुनुहुन्थ्यो, कि त्यो खसी पनि खाइसक्नु भइसक्यो?
होइन, अब खसी खाइसकेको छैन, मैले दुइटा खसी ढाल्ने भने हो रवि लामिछाने निक्लेको बेलामा। तपाईँलाई थाहा नै छ, कोही कोही मान्छेहरू छुट्दा ओर्दा भनौँ अथवा अब तपाईँको छुट्दाखेरि कतिले अब यो के अरे खादादेखि अबिर टिका लाउने ओर्ने खुसियाली त मनाउँछन् नि, हो त्यही तरिकाले रविलाई मैले मान्थेँ भित्र दिलदेखि नै, अब मान्दै गर्दा उनी ज्याक्कै उनलाई थुने, अब षड्यन्त्र गरेर थुने कि अब उनले दोष गरेर थुने भन्ने कुरो तपाईँहरू सबैले बुझेकै कुरा हो। त्यसै कारणले उहाँ निक्लेको दिन खसी ढाल्ने भन्ने कुरा मेरो हो। अनि अर्को कुरो 20,000 उठाउने पैसा मैले कसलाई दियो कहाँ दियो भन्दै गर्दा मैले कसैलाई पनि दिएको छैन, दिने चाहिँ भने हो कि जस्तो रवि लामिछानेले यति पैसा खायो, यति हिनामिना गर्यो, ठ्याक्कै पत्ता लगाइदेऊ, एउटा रवि भन्ने त ब्रान्ड हो भन्ने कुरो थाहा भइसकेको छ नि तपाईँहरूलाई होइन?
हजुर हजुर।
हो, कति खायो ल उसले 1 करोड 2 करोड 5 करोड 10 करोड 1 अर्ब ठ्याक्कै छुट्याइदियो नि त हिसाब भन्ने, फैसला गरिदियो नि त, यति पैसा चाहिँ तिमीले तिर्नै पर्छ। हो, रवि लामिछानेसँग त्यो पैसा भएन भने हामी जस्ता जनताहरूले 10,000 कोहीले 20,000 कोहीले 50,000 कोहीले लाख 2 लाख 5 लाख 10 लाख गरेर हामीले पैसा त्यो सम्बन्धित ठाउँमा पीडितलाई दिनको लागि हुन्छ अथवा सरकारले भन्ने तरिकाले दिनुहुन्छ भन्ने तरिकाले मैले उठाउने भन्ने कुरा गरेँ।
रवि निकाल्नको लागि धेरै ठाउँबाट धेरै थरी थरीका कुराहरू पनि भयो, मिडियाहरूबाट पनि धेरै कुरा भयो होइन, तर यो कुरा रासपालाई फाइदा हुन्छ कि जनतालाई फाइदा हुन्छ? हजुर
यो कुराले तपाईँको के हुन्छ भने एउटा निर्दोष मान्छेले न्याय पाउनुपर्छ भन्ने कुरा त जान्छ नि त। भोलिको दिन आज रवि जस्तो त जेलमा पर्यो भने भोलि रविको बारेमा त आज धेरैले बोलिदिएका छन्, बोलेका छन्, कति जनताले थाहा पाए गल्ती धेरै छैन भन्ने कुरो हो। भनेपछि भोलि तपाईँलाई पर्यो भने, हामीलाई पर्यो भने कसले बोल्ने त? बोल्ने मान्छे निक्लिनु पर्यो परेन? पर्यो नि त।
हजुर।
त्यही भएर हामीले सत्य कुरालाई सत्य भन्नुपर्छ, सत्य कुराको लागि बोल्न डराउनु हुन्न, बोल्नै पर्छ। तपाईँको यसले फाइदा भनेको भोलिको दिनमा रवि लामिछानेलाई नि फाइदा, रवि लामिछानेको समर्थकलाई नि फाइदा, रवि लामिछानेको पार्टीमा लागेलाई नि फाइदा, भोलि तपाईँ हामी एउटा सुन्दर भविष्य खोजिरहेका नेपाली जनतालाई नि फाइदा। अब भोलि रविले भने जस्तो, रविले गर्न खोजेको जस्तो कार्य सफल गर्यो भने सबैलाई फाइदा नि। अब आज रवि लामिछानेले एउटा ब्लू बस भनेर तपाईँको चितवनमा निकाल्दै थियो र अहिले 20-25वटा गाडी नै ल यो कता बुटोलतिर भने हो कि धनगढीतिर कता चल्ने युकेको बस्ने बासिन्दाहरूले हालिदिन्छु भनेर भोलि पैसा सस्तो पऱ्यो भने, अलिकता निःशुल्क जस्तै भइदियो भने अथवा त्यो सबैलाई फाइदा होइन। रविले राजकोटमा हस्पिटल बनाइदिए, त्यो रविले गएर त्यहाँ उपचार गर्ने हो र अचेलको जनताले तपाईँको सुविधा लिन पाएनन्।
हजुर।
भोलि काठमाडौँ आउनु नपाएर, बिमारी यहाँ आउनु नपाएर मर्थे भने समयमा उपचार पाएर बाँच्छन्। फाइदा सबैलाई हुन्छ, सबैलाई फाइदा हुन्छ।
हजुर।
त्यो कारणले हामीले यो बोलेको हो। यो बोलीबाट नै तपाईँको भोलि ठुलो के भन्छ तपाईँको क्रान्ति हुनसक्छ कि।
हजुर।
आज हस्ताक्षर भन्यो नि, हस्ताक्षरले केही हुँदैन भन्ने गर्दा भोलि ठुलो क्रान्ति हुनसक्छ। रविलाई आजको आज अथवा भोलिको भोलि निकाल्ने कि के गर्ने त अब, अथवा रविको दोष के निर्दोष के त्यो तुरुन्तै छुट्याउन पर्यो भन्ने तरिकाले अलिकति चेतावनी, जनदबाब बढ्दैन, जनदबाब त बढ्छ नि त।
हजुर।
त्यो कारणले फाइदा छ, त्यही कारणले हामी बोलिरहेका हौँ।
तपाईँ नढाँटिकन भन्नुहोस्, रविले गल्ती गरेकै छैन नि त, कि तपाईँ रविको सपोर्टमा बोल्दै हुनुहुन्छ?
मैले किन आँटेको छु?
यसमा सत्य के लुकेको छ?
सत्य कि स्वार्थ भन्ने खोज्नु?
स्वार्थ।
स्वार्थ। अब फेरि के अरे, फेरि एकचोटि दोहोऱ्याउनुहोस् त क्वेसन। मैले अलिकता
तपाईँ नढाँटिकन भन्नुहोस्, रविले गल्ती गरेकै छैन नि त, तपाईँ रविको सपोर्टमा बोल्दै हुनुहुन्छ।
म सत्य बोल्ने मान्छे हेर्नुहोस्, मैले ढाँटेकै छैन।
हजुर।
मैले यो भित्र दिलदेखिबाट बोले हो, मैले दिलदेखिबाट बोले हो।
त्यो
मलाई कुनै स्वार्थको लागि मैले रवि लामिछाने ठिक छ, रवि लामिछाने छुट्नुपर्छ, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गर्यो, उनलाई अब जेल हाल्नु हुँदैन भने होइन कि। मेरो एउटै स्वार्थ यो हो कि तपाईँहरूले बुझ्नुहोस् कि अपराध मुक्त देश बनाउने, शान्तिमय बनाउने। भोलि हस्ताक्षरले गर्दै गर्दा जनमत अब जनताहरू धेरैले पचासौँ लाख जनता पुगे भने भोलि ठुलो आन्दोलन होला, त्यहाँ पुलिस र जनताको लडाइँ हुन्छ नि त हो।
हजुर।
लडाइँ हुँदै गर्दा कसैलाई दुर्घटना हुनसक्छ। यस्तो नहोस्, शान्तिमय तरिकाले यो देशमा हामी जनता, हाम्रा पछि आउने पुस्ता बाँच्न पर्यो भन्ने तरिकाले मैले त्यो स्वार्थ लिएको छु। अरू कुनै स्वार्थ लिएको छैन। एउटा कुरो के हो भने रवि लामिछाने अब अमेरिका जस्तो देश छोडेर आएको हो नि, नेपालै बनाउँछु भनेर बोलेको त छन् नि।
हजुर।
बोलीमा त हामीले विश्वास त गर्न पर्यो। अब म यो देशलाई सिद्धाउँछु, यो देशलाई बेच्छु, यो नेपालमा म ठुलो ठुलो पदमा गएर म कसैलाई नि गन्दिनँ, कसैलाई नि सुख सुविधा दिन्न भन्ने तरिकाले रविले आफ्नो यो वक्तव्य त जारी गरेको छैन नि। उनले भ्रष्टाचारलाई रोक्छु, अपराधको घटनाहरूलाई रोक्छु भनौँ अथवा जनतालाई खुसी दिन्छु भन्ने तरिकाले उहाँले कुरा बोलिरहेका छन् नि त। त्यही कारणले हामीले उनलाई छुटाउनुपर्छ, उनी एउटा यो देशको लागि खाँचो व्यक्ति हो भन्ने तरिकाले बोले हो। यसमा के स्वार्थ लिनु छ र भने, स्वार्थ के लिनु छ?
तपाईँले स्वार्थ लिएकै जस्तो लाग्यो क्या मलाई त, किन भन्दाखेरि सहकारी ठगीबाट रवि लामिछानेकोबाट अलिकति तपाईँलाई पनि मनी आयो क्या हो
तपाईँको त्यो देउडी देउडी प्रश्नले अब कसरी बुझाउने के? मूर्खदेखि दैव डराउँछ भन्छन्। तपाईँ मूर्ख प्रश्न नगर्नु नि यार। अब पैसा म आफ्नै पैसा 2 करोड सिधाएर यो देश र जनताको लागि समाजसेवा गर्दै हिँडे मान्छे अझ पनि यो रगतको कण कणमा समाजको के अरे यो सेवाको भाव छ रुपक बासुरीमा।
रवि।
मैले भोलि गएर 10 करोड कमाए पनि, 1 अर्ब कमाए पनि, अथवा मसँग जति पैसा छ नि, खास भन्ने भने मसँग 1 लाख पैसा छ भने 2 लाख छ भने जति पैसा पनि म त्यो तुरुन्तै आजको आजै भोलिको भोलि नै मैले यो बैङ्क ब्यालेन्स यताउति घर किनुला गाडी किनुला भनेर नजोगाइकन मिठो खाउँला अथवा यताउति गरौँला भनेर सुन्दर हुन्छु। आफ्नो लागि मात्र नहेरेर मैले समाजसेवा गरेर सिद्धाउने मान्छे हो क्या म।
हजुर
त्यही भएर अब रविले को बाटो त्यो यताउति गरेर पैसा खायो भने त्यो तपाईँको के अरे मिथ्याको आरोप हो।
हजुर।
यो आरोप लाएर तपाईँले मलाई नराम्रो बनाउनु खोजेको, तपाईँहरू काम त्यही हो
तर रविले गल्ती गरे।
होइन? आरोप लाउने हो, यस्तै आरोप लागेको चाहिँ हुनसक्छ रविलाई नि।
हजुर
अब मेन भनेर जीवी राईको नाम आइरहेको थियो, जीवी राईलाई अहिलेसम्म कसैले समातेन, कसैले ल्याउन सकेन।
हजुर
अब पहिला काङ्ग्रेसको अहिले छन् नि हाम्रो गृहमन्त्री अथवा गगन थापा, उनीहरूले कति बोले जीवी राईलाई हामी त्यो ठाउँमा भए तुरुन्तै ल्याउँछौँ, एकैछिनमा ल्याउँछौँ, हामी कारवाही गर्छौँ, रवि लामिछानेले किन ल्याउन सकेन भन्थे।
हजुर हजुर
अहिले उनीहरू त्यही ठाउँमा छन्, खोइ कसैले ल्याउने कुरो सुन्ने छैन।
हजुर। त्यसो भए यस्तै मुद्दाहरू अरू पार्टीलाई पनि लागिरहेको छ होइन? अनि अस्ति भर्खर एकजना
लाग्यो हो, सही भन्नुभयो तपाईँले, लाग्यो। उनीहरूले उन्मुक्ति पाखा भन्न खोजे होला तपाईँले होइन?
यस्तै मुद्दा अरू पार्टीलाई पनि धेरै मान्छे तत्काल नै रिहाई भएका छन्, तर रवि लामिछाने रिहाई हुँदैनन्, कसैले जिम्दै जलाउँदा पनि रिहाई भइसकेका छन्। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले मैले भनिसकेँ त हो, तपाईँले बल्ल कुरो गर्नुभयो, मेरो मनै सन्तुष्टि हुने गरी। मैले अघि नै भनेको थिएँ त, तपाईँको 18-18 जना भन्ने सुन्ने है।
हजुर।
अस्ति भएर एकजना पनि त्यो यो छालादेखि यो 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 अनुहार सबै आगोले पोलेको त्यो दागहरू लिएर आएको थिएँ, पत्रकार सम्मेलन गर्दै थिए। उनलाई अझ डर छ, मलाई धम्की सम्की आएछ भन्दै गर्दा बिचरा अब म सम्बन्धित ठाउँमा भए कसो घाँटी न्याग्नु पर्छ मलाई थाहा थियो। अहिले म सम्बन्धित ठाउँमा छैन, त्यही भएर मैले उनीहरूका आवाज सुनेर पनि चुप लाएर बस्न परेको छ।
हजुर
तैपनि चुप त छैन, मैले सामाजिक सञ्जालबाट आफ्नो कुरा त राखिराखेको छु। अब 18 जना तपाईँको मान्छे मारे भन्दै गर्दा उनलाई छुटकारा पाए, मुक्ति दियो। अब यो सरकारले, यो राज्यले दियो, अब के कारणले दियो, कसरी दियो भन्ने कुरा भोलिको दिन हामी बुझ्लौँ अथवा बुझिसके पनि छ भनेपछि अब एउटालाई दिउँसै मान्छे मार्यो भनेर निकालिदियो, फेरि थुन्यो नि तपाईँहरूलाई थाहा छ होइन।
हजुर
यो देशमा ठुलालाई चाहिँ सानोलाई ऐन भने जस्तो पनि छ।
हजुर
अनि अर्को कुरो अब रवि लामिछानेलाई
हजुर
चाहिँ किन ननिकाल्ने त? अब तिनवटा आरोप लगायो भन्ने कुरा आएको छ होइन।
हजुर
एउटा सहकारीको, एउटा बैङ्किङ के अरे, एउटा सम्पत्ति शुद्धिकरण, एउटा सङ्गठित अपराध भनेको छ।
हजुर एउटा हजुर
तर ल अब सम्पत्ति शुद्धिकरण भनेर कति वर्ष लाउने हो? 5-6 महिना 1 वर्ष हुन लागिसक्यो अझसम्म। उसले कमायो कति सम्पत्ति कमायो, त्यो सम्पत्ति कहाँ कहाँबाट आयो, के गरी आयो। अब रवि लामिछानेको खोज्दै गर्दा तालपरे भोलिको दिन सबै नेताको खोज्नुपर्छ, सबै मन्त्रीको खोज्नुपर्छ। तालपरे तपाईँको अब त्यही जसले जुन जुन न्यायाधीशले न्याय दिन भनेर न्यायालयमा अब त्यो न्यायालयको देउता बनेर बसिहाल्ने न्याय दिन, सबैलाई न्याय दिनको लागि उनीहरूको पनि खोज्ने हो भने के होला कसो होला होइन।
हजुर हजुर।
त्यही भएर अब यो मैले भन्न खोजेँ तपाईँलाई, मैले के भन्न खोजेँ भने अब